एउटा प्रश्न छ सबै मानिस जातिलाई, सृष्टिकै श्रेष्ठ प्राणीलाई। एउटा प्रश्न छ सबै मानिस जातिलाई, सृष्टिकै श्रेष्ठ प्राणीलाई। किन रचियो, कसले रच्यो हामीलाई? थाहा छ के हजुर यो महान रहस्यलाई? किन रचियो, कसले रच्यो हामीलाई? थाहा छ के हजुर यो महान रहस्यलाई? एउटा प्रश्न छ। फुल जस्तै फुल्यौँ हामी यस धरतीको आँगनमा, ईश्वरकै स्वभाव झल्किने स्वरूप अनि सुन्दरतामा। फुल जस्तै फुल्यौँ हामी यस धरतीको आँगनमा, ईश्वरकै स्वभाव झल्किने स्वरूप अनि सुन्दरतामा। यस्तो सुन्दर जीवन दिनुहुने ईश्वरलाई पुज्न छोडी हजुर किन पुज्छौ प्रकृतिलाई? यस्तो सुन्दर जीवन दिनुहुने ईश्वरलाई पुज्न छोडी हजुर किन पुज्छौ प्रकृतिलाई? एउटा प्रश्न छ सबै मानिस जातिलाई, सृष्टिकै श्रेष्ठ प्राणीलाई। एउटा प्रश्न छ सबै मानिस जातिलाई, सृष्टिकै श्रेष्ठ प्राणीलाई। किन रचियो, कसले रच्यो हामीलाई? थाहा छ के हजुर यो महान रहस्यलाई? किन रचियो, कसले रच्यो हामीलाई? थाहा छ के हजुर यो महान रहस्यलाई? एउटा प्रश्न छ। ईश्वरकै सृष्टि हौँ हामी, बुझ्नै पर्छ यो सत्यलाई। मानिस रूपमा ईश्वर आए बताउन यो रहस्यलाई। ईश्वरकै सृष्टि हौँ हामी, बुझ्नै पर्छ यो सत्यलाई। मानिस रूपमा ईश्वर आए बताउन यो रहस्यलाई। प्राणै अर्पी क्रुसमा अनमोल रगत बहाई, प्रेमी ईश्वर हुँ भनी प्रमाण दिए हामी सबैलाई। प्राणै अर्पी क्रुसमा अनमोल रगत बहाई, प्रेमी ईश्वर हुँ भनी प्रमाण दिए हामी सबैलाई। एउटा प्रश्न छ सबै मानिस जातिलाई, सृष्टिकै श्रेष्ठ प्राणीलाई। एउटा प्रश्न छ सबै मानिस जातिलाई, सृष्टिकै श्रेष्ठ प्राणीलाई। किन रचियो?
अब जानी अपनाऊ आज ख्रीष्ट येशूलाई। अस्वीकार नगरौँ हजुर यति महान मुक्तिलाई। वास्तविकता अब जानी अपनाऊ आज ख्रीष्ट येशूलाई। अस्वीकार नगरौँ हजुर यति महान मुक्तिलाई। नत्र एक दिन मित्र तडपिनेछौ युग युगलाई। कोही हुन्न मित्र त्यहाँ बचाउन सक्ने हजुरलाई। नत्र एक दिन मित्र तडपिनेछौ युग युगलाई। कोही हुन्न मित्र त्यहाँ बचाउन सक्ने हजुरलाई। एउटा प्रश्न छ सबै मानिस जातिलाई, सृष्टिकै श्रेष्ठ प्राणीलाई। एउटा प्रश्न छ सबै मानिस जातिलाई, सृष्टिकै श्रेष्ठ प्राणीलाई। किन रचियो, कसले रच्यो हामीलाई? थाहा छ के हजुर यो महान रहस्यलाई? किन रचियो, कसले रच्यो हामीलाई? थाहा छ के हजुर यो महान रहस्यलाई? एउटा प्रश्न छ। हामी सबै मानिस जाति सिर्जना हो ख्रीष्ट प्रभुकै। सिर्जियौ महिमा दिन सत्य येशू प्रभुलाई। हामी सबै मानिस जाति